नेपालको राजनीतिमा फेरि एकपटक नयाँ राजनीतिक ध्रुवीकरणको सुरुवात भएको छ। अर्थात् 8 राजनीतिक दल एउटै मञ्चमा उभिएका छन्। तर यसको अर्थ के हो? तत्कालीन राजनीतिक आवश्यकता पूरा गर्न गरिएको गठबन्धन हो कि नेपाली राजनीतिमा नयाँ शक्ति सन्तुलन निर्माण गर्ने योजनासहित मोर्चा अघि बढेको हो? सबै मूल शक्तिबाट फुटेर बनेका शक्तिको मिलनलाई कसरी हेर्ने, यो प्रश्न फेरि उठेको छ। काठमाडौँको थापागाउँ स्थित एक ब्याङ्क्वेटमा आयोजित घोषणा कार्यक्रममा महन्त ठाकुर, उपेन्द्र यादव, डाक्टर सीके राउत, जनार्दन शर्मा, रेशम चौधरी, प्रभु शाह, सन्तोष परियार र रिजवान अन्सारीका पार्टीको मोर्चाबन्दी भएको हो। यो सहभागिता र नेताहरूको अनुहारले भने मोर्चालाई थप चर्चामा ल्याएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जेएनजी आन्दोलनका कारण देशको स्वाधीनता खतरामा परेका कारण अग्रगामी मोर्चा गठन गरिएको दावी गरेका छन्। देशमा धेरै राजनीतिक परिवर्तन भएको तर उत्पीडित समुदायले न्याय नपाएको बताउँदै उनीहरूलाई न्याय दिलाउनका लागि अग्रगामी मोर्चा अघि बढेको उनको दावी छ। आगामी दिनमा अन्य परिवर्तनगामी सङ्गठनहरू पनि मोर्चामा सहभागी हुने बताउँदै उनले विभेदमा परेकाहरू साझा मोर्चामा जोडिने उल्लेख गरेका छन्।
यो मोर्चाले मुलुकको अग्रगामी निकासका लागि सबैसँग मिलेर सबै प्रगतिशील शक्तिहरू, समाजवादीहरू, क्रान्तिकारीहरू लगायतका परिवर्तनकारी शक्तिहरूसँग सहकार्य गर्दै सहकार्य, सहमति र सम्मानका साथ मुलुकको यो महान कार्यमा अगाडि बढौँ। यही अभियानलाई अगाडि बढाउन यो मोर्चा निर्माण गरिएको।
त्यस्तै आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मुलुकलाई विद्यमान अन्त्यहीन सङ्कटबाट निकास दिन नयाँ राजनीतिक मोर्चाको आवश्यकता रहेको औँल्याएका छन्। देशको आर्थिक, सामाजिक र राजनीतिक अवस्था दयनीय बन्दै गएकाले अग्रगामी शक्तिहरू एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। अध्यक्ष शाहले ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनले व्यवस्था बदले पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको टिप्पणी समेत गरेका छन्। वर्तमान राजनीतिमा धोका, बेइमानी र अनैतिकता हाबी भएको भन्दै त्यसलाई तोड्न जरुरी रहेको समेत उनको भनाइ छ।
अहिले देश सङ्कटमा छ, सङ्कटबाट देशलाई निकाल्न हामी यो मोर्चा निर्माण गर्नुपर्ने स्थिति सिर्जना भएको छ। हामी हेरिरहेछौँ, इतिहास साक्षी छ, नेपाल निरन्तर अन्तहीन सङ्कटको यात्रामा छ। त्यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। हामी ठुलो अपेक्षा राखेर 46 सालमा लड्यौँ, अवस्था जहाँको त्यहीँ रह्यो, जनयुद्ध भयो, हजारौँले रगत बगाए ताकि नेपालमा एउटा सुखको दिन आउनेछ, र पनि अवस्था जहाँको त्यहीँ रह्यो। मधेस आन्दोलन भयो, जनआन्दोलन भयो, कैयौँ कैयौँले रगत बगाए, कैयौँ कैयौँले दुख पाए, अवस्थामा बदल्ने एउटा सपना सजाएर, तर पनि अवस्था जहाँको त्यहीँ छ।
यता प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय समिति अध्यक्ष सन्तोष परियारले नेपाली राजनीतिमा प्राप्त सङ्घीयता, गणतन्त्र र समावेशिता जस्ता उपलब्धिको रक्षाका लागि अग्रगामी मोर्चाले सशक्त भूमिका खेल्ने उद्घोष गरेका छन्। वर्तमान सरकार जनभावना विपरीत र विचारविहीन भएको टिप्पणी समेत उनको छ। उनले युवाहरूको सपना र आदर्शलाई दक्षिणपन्थी शक्तिहरूले दुरुपयोग गरिरहेको आरोप लगाउँदै ती सपना साकार पार्न नै मोर्चा गठन गरिएको स्पष्ट पारेका छन्।
यो एउटा ऐतिहासिक क्षण हो। नेपालको राजनीतिमा नेपाली समाजले खास खास राजनीतिहरूको आवश्यकता महसुस गर्दछ। म यो क्षणमा नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपालका उत्पीडित जाति समुदाय वर्गको न्यायका लागि सदैव सङ्घर्षरत मेरा आदरणीय नेताहरू उपेन्द्र यादव लगायतका नेताहरूको अगाडि म सम्झन चाहन्छु विगतका ती शहीदहरूलाई, जसले नेपाली समाजको लोकतन्त्रीकरणको लागि, नागरिक सर्वोच्चताको लागि आफ्नो ज्यान मधेस आन्दोलन, माओवादी जनयुद्ध, दलित आन्दोलन, महिला आन्दोलन हुँदै ज्यान उत्सर्ग गर्ने तमाम शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
अहिलेको नेपाली राजनीतिमा ठूला राजनीतिकको दलको विकल्प खोज्ने प्रवृत्ति देखिए पनि जनताले केवल नयाँ गठबन्धन खोजिरहेका छैनन्।
उनीहरूले परिणाम खोजिरहेका छन्, राजनीतिक स्थायित्व खोजिरहेका छन्, भ्रष्टाचार नियन्त्रण र सुशासन खोजिरहेका छन्, अवसर र रोजगारी खोजिरहेका छन्। त्यसैले अग्रगामी मोर्चाको सफलताको मापन नेताहरूको सङ्ख्या र घोषणा सभाको भिडले होइन, जनताको वास्तविक समस्यामा उनीहरूले दिने समाधानले गर्नेछ। अर्कोतर्फ यो मोर्चा सरकार निर्माण वा सत्ता समीकरण निर्णायक शक्ति बन्न सक्ने सम्भावना पनि निकै कम छ। संसदमा पर्याप्त प्रभाव पार्न पनि यो मोर्चा खासै सफल देखिने छैन। यद्यपि ठुला राजनीतिक दलहरूलाई आफ्नो अनुकूलको व्याख्यामा ल्याउन भने सफल हुने देखिन्छ, जसलाई सडक नै बढी प्राथमिकतामा पर्नुपर्ने हुन्छ। र अर्कोतर्फ समावेशी प्रतिनिधित्व र क्षेत्रीय विकासका विषयमा दबाब सिर्जना गर्ने क्षमता पनि मोर्चाले बनाउन सक्छ। तर सत्ता समीकरण नै यसको मुख्य उद्देश्य बन्यो भने राजनीतिक विश्वसनीयता भने कमजोर हुने देखिन्छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।